Guys, welcome back to my channel है। आज चाहिँ हाम्रो डे वान। म अहिले घरमै छु। लगभग 8 बजे। अब चाहिँ यहाँबाट निस्किन लाग्यो। घाम चाहिँ ट्याक्कै आँखामै पऱ्यो है। Okay guys, see you.
Annapurna base camp पर्वतारोहीका लागि सपनाको यात्रा स्टेसन हो, जहाँबाट सुरु हुन्छ विशाल अन्नपूर्णको शिखर छुने यात्रा। अनि आज हाम्रा लागि अन्नपूर्ण बेस क्याम्प आफैमा हाम्रो गन्तव्य हो। आज हाम्रो यात्रा बिहान 8 बजे हरिचोकबाट सुरु भयो। हामी पोखरा बागलुङ राजमार्ग हुँदै नयाँ पुलबाट झिनुतर्फ मोडियौँ। छेउैमा बगिरहेको मोदी खोलाले हाम्रो यात्रालाई अझै रमाइलो बनाइरहेको थियो।
ओके गाइज, अब हामी चाहिँ अहिले यहाँ झिनुमा छौँ है। भर्खर चाहिँ हामी जिपबाट झऱ्यो। अब चाहिँ हाम्रो ट्रेकिङ सुरु गर्दैछौँ। बेबिन चाहिँ पछाडि हिँड्न सुरु गरिसके। अनि अहिले चाहिँ 3 बज्यो। आजको हाम्रो टार्गेट भनेको चाहिँ छोमरोङसम्म पुग्ने छ। अहिले चाहिँ हामी यो पुल पारी चाहिँ झिनु आइयो। अहिले हामी चाहिँ हिमालय भ्यू गेस्ट हाउसमा छौँ। अहिले चाहिँ हिजो आएर चाहिँ हामी यहीँ बसियो। अनि अहिले बिहान ट्याक्क उठेर अब हामी चाहिँ आजको ट्रेक सुरु गर्न लाग्यो। अनि हाम्रो पछाडि चाहिँ हिमाल यस्तो देखिरहेको छ है, अन्नपूर्ण रेन्ज। अनि अब यो लालीगुराँस त बाटैभरि, यो सिजन चाहिँ फुलको सिजन रहेछ, आउनको लागि चाहिँ एकदम बेस्ट। फुल लालीगुराँस, बाटैभरि लालीगुराँस, भ्यू पनि खुलिरह। अस्ति पानी परेको थियो, त्यसले गर्दा चाहिँ वेदर सब क्लियर छ। त्यही गाइज, अब हामी यहाँबाट चाहिँ हाम्रो ट्रेक सुरु गर्छौँ आजको। ल गाइज, हामीले भर्खर चाहिँ यहाँ टुरिस्ट चेक इन गरेर हामी छोमरोङ छोडेर सिनुवातिर लाग्दैछौँ है। अनि आज चाहिँ घाम राम्रो लागिरह र वेदर पनि ठिकै ठिकै छ अहिलेसम्मलाई। हिमाल अघिसम्म चाहिँ राम्रै खुलिरहेको थियो, अहिले चाहिँ अलिअलि बादलले छेकेछ है।
Hello, welcome to Annapurna.
ल गाइज, हामी चाहिँ यहाँ हाम्रो एकदम रमाइलो बाजे होइन, हामीलाई चाहिँ एकदम नाति जस्तरी एकदम सहयोग गर्ने बाजेकोमा मसरुम सुप खाइएछ। बाजेले चाहिँ अब यो अन्नपूर्ण बेस क्याम्प ट्रेकको बारेमा चाहिँ हामीलाई केही जानकारी दिनुहुन्छ, कुन सिजनमा आउँदा ठिक हुन्छ?
नमस्ते सबैजनालाई, यो युट्युब हेरेर बस्ने सबै महानुभावहरूलाई मेरो नमस्कार। र पहिला पुरानो गाउँ ताङतिङ, हाल अहिले पोखरा, अहिले चाहिँ फेरि पनि यहाँ यो अन्नपूर्ण 11 यो लोवर सिनुवा तिल्चे भन्ने ठाउँमा आएर बस्दैछु। अब यो रुटमा आउने जुन यात्रुहरूको लागि विशेष गरी समय चाहिँ अनुकूल, यो उपयुक्त समय चाहिँ आसोजतिर कार्तिकतिर ठिक हुन्छ है। आजभोलि त भन्न सकिन्न, कहिले हिउँ पर्न पनि सक्छ, कहिले आसिनमा पानी पर्न पनि सक्छ, कहिले टन्डीपुरी घाम लाग्न पनि सक्छ, होइन?
हजुर।
अनि मेरो होटल पसल यही हो, यो अर्ग्यानिक फुड बेभरेज हाउस। अनि यहाँहरूलाई welcome छ।
हजुर, ल।
सेवा गर्ने मौका दिनुहोस्। धेरै धन्यवाद।
हस्, तपाईँहरू पनि आउँदाखेरि एकचोटि यहाँ बाजेलाई भेटेर, बाजेकोमा बसेर हाम्रो यहाँ बेलुका बस्न पनि मिल्छ है। कहिलेकाहीँ ढिलो भयो भने चाहिँ यहाँ बस्न मिल्छ। एकदम बाजे रमाइलो हुनुहुन्छ, आइदिनु होला, बसिदिनु होला। अहिले चाहिँ हामी यो अप्पर सिनुवामा छौँ। अनि आज चाहिँ हामी धेरै हिँड्न सकेनौँ, किन भन्दा बेबिनलाई चाहिँ फुड पोइजनले हल्का गाह्रो बनाइरहेको छ। अनि हामी चाहिँ आज बिस्तार बिस्तार सायद ब्याम्बोसम्म पुग्छौँ होला। अनि अहिले यहाँ चाहिँ हामी खाजा खानलाई रेस्टमा बसिरहेको छौँ। Okay guys, see you on the way.
प्राकृतिक सौन्दर्यता र वन जङ्गलमा चराचुरुङ्गीको आवाजले हामीलाई हाम्रो ट्रेकमा आनन्द महसुस गराइरहेको थियो। त्यही भएर पनि होला, आज हामी ब्याम्बोभन्दा अझै अगाडि दोभानसम्म पुग्ने आँट गऱ्यौँ। आज हामी यही दोभान गेस्ट हाउसमा बस्यौँ। त्यहाँ पुगेर बिरामी साथी विश्राम गरे र म एकछिन दोभानको सौन्दर्यतामा हराएँ। आजभन्दा हामीलाई यात्रा भोलि अझै कठिन र अझै रमाइलो थियो। त्यसैले आज हामी बेलैमा बास बस्यौँ। आजको श्रृङ्खलाको भाग 1 यहीँ समाप्त हुन्छ। छिट्टै नै अझै राम्रो सौन्दर्यता र प्रस्तुति लिएर भाग 2मा भेट गर्नेछु। धन्यवाद।